शुक्रको शत्रु र मित्र निकाल्ने हो भने शुक्रले यहाँ आफूसँगै बसेको सूर्यलाई शत्रु मान्ने भयो। सँगै बसेको छ भने, आफ्नो घरमा आएर बसेको छ भने हामीले त्यसलाई शत्रु मान्छ। यसरी यो शुक्र र सूर्य त्यसै पनि शत्रु नै हो, तर यहाँनिर पनि आफ्नै घरमा आएर बसेको हुनाले शत्रु हुने भयो। अब भनेपछि नजिकैको तिनवटा घरमा दायाँ र बायाँ बसेको मित्र हुने भयो। भनेपछि यसको नजिकै यो मित्रको घर भयो, यो मित्रको घर भयो, यो मित्रको घर भयो, भनेपछि शनि र मङ्गललाई मित्र मान्ने भयो। अब शुक्रको शनि मित्र भयो नि, मङ्गल चाहिँ नैसर्गिक रूपमा मित्र होइन, तर यहाँ चाहिँ नजिकैको तिनवटा घरमा परेको भएर मित्र भयो। अब यतापट्टिको पनि तिनवटा घरको मित्र मान्ने भयो, यो मित्र, यो मित्र र यो मित्र। आफूसँग बसेको घर शत्रु भइहाल्यो। भनेपछि बुध र राहुलाई पनि मित्र मान्ने भयो। यहाँनिर बुध पनि मित्र भयो, यहाँ राहु पनि मित्र भयो। भनेपछि शत्रुहरू कुन कुन भए? टाढाको घरमा बसेको, आफ्नोबाट तपाईँको चौथो, पाँचौँ, छैठौँ, सातौँ घरमा बसेको शत्रु हुने भयो। यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रुको घर, यो शत्रुको घर। अब शत्रुको घरमा कुन कुन छ? चन्द्रमा, केतु र बृहस्पति। अब चन्द्रमा पनि शत्रु हुने भयो, केतु पनि शत्रु हुने भयो, अर्को बृहस्पति पनि शत्रु हुने भयो। तपाईहरूले तत्कालिक रूपमा ग्रहको शत्रु र मित्र बुझ्नको लागि के हेर्नु पर्यो भने कुनै पनि ग्रहको त्यही घरमा अर्को ग्रह आएर बसेको छ भने त्यसले तत्कालिक रूपमा त्यसलाई शत्रु मान्छ। अनि त्यसको नजिकैको तिनवटा घर दसौँ, एघारौँ, बाह्रौँ, दोस्रो, तेस्रो, चौथो घरमा बसेको छ भने त्यो चाहिँ मित्र हुने भयो। त्यसै गरी टाढाको घर पाँचौँ, छैठौँ, सातौँ, आठौँ र नौँ घरमा बसेको छ भने त्यो शत्रु नै हुने भयो।